नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार अब तपाईँको संसार। हामी देश परदेशमा पुगेर कार्यक्रम खोजी प्रतिभाका निमित्त अनेक प्रतिभालाई खोजेर लिएर आउने गर्छौँ। ती प्रतिभा अनेक विधाका, अनेक क्षेत्रका हुन सक्छन्। हामी तिनका घर दैलामा पुग्छौँ, उनका कृतिलाई चर्चा गर्छौँ, उनका गीत सङ्गीत, उनका मनका भावना र तरङ्गहरूलाई जनसमक्ष प्रस्तुत गर्छौँ। यो हाम्रो एउटा अभियान हो। आज म दार्जिलिङको सिटोङ 3मा छु। खरसाङ अन्तर्गत रहेको सिटोङ 3 यो एउटा ग्रामीण बस्ती हो। हुँदा खाने मानिसहरूको अधिक सङ्ख्या रहेको छ। निम्न मध्यमवर्गीय मानिसहरूको उच्च बसोबासको क्षेत्र हो। नेपाली मूलका भारतीय नागरिकहरू जोसँग साधना छ, कला छ, सिप छ, कौशल छ, जाँगर छ, उत्साह छ, हिम्मत छ, साहस छ, बलिदान र कुर्बानीको झन्डा बोकेर हिँड्ने, उत्सर्गको भावना बोकेर हिँड्ने हैसियत पनि छ। त्यस्तो गाउँका एकजना प्रतिभासँग आज म रमाएको छु। आज म एउटा यस्तो प्रतिभालाई लिएर आउँदैछु। मैले धेरै पुस्तकहरू पढेँ होला, तर यति रमाइलो पुस्तक मैले कमै पढेको छु। लाग्छ आज मैले चर्चा गर्ने पुस्तकका कृतिकार एकजना नायक हुनुहुन्छ, सामाजिक भावनाले ओतप्रोत हुनुहुन्छ, गाउँलाई असाध्यै माया गर्नुहुन्छ, गाउँले दिदीबहिनी दाजुभाइ बालबच्चाहरूको सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ, उनलाई औँलामा समातेर डोर्याउनुहुन्छ, मान्छेहरूलाई कवि बन्न प्रोत्साहित गर्नुहुन्छ, लेखक बन्न हौसला दिनुहुन्छ, नेपाली भाषा साहित्यको उत्थानका निमित्त लामबद्ध भएर अगाडि लागौँ है साथी हो भन्नुहुन्छ। सन् 2015मा उहाँले मलाई एउटा पुस्तक दिनुभयो सिटोङमा। त्यो पुस्तकलाई आज म चर्चा गर्छु। यो पुस्तकका बारेमा मानिसहरूका आफ्ना आफ्ना मतहरू छन्, तर कसैका राय बाजेका छैनन्। मैले केही मित्रहरूलाई यो पुस्तक पढ्न दिएँ, सबै खुसीले गदगद हुनुभयो। एकापट्टि नेपाली कविताहरू छन् र ती नेपाली कविताहरूलाई, नेपाली भाषाका कविताहरूलाई हिन्दीमा अनुवाद गरिएको छ। कस्तो गजबको छ। यी कवितामा गाउँ बोल्छन्, गाउँका हाम्रा रामे श्यामेहरू बोल्छन्, पार्वतीहरू बोल्छन्, सुकमायाहरू बोल्छन् गाउँका बोट बिरुवाहरू, सिन्कोनाहरू बोल्छन्, गाई बस्तुहरू बोल्छन्, प्रकृति खोला खोल्सीहरू बोल्छन्, बुद्ध बोल्छन्, आँखा बोल्छन्, मन बोल्छ, तन बोल्छ, धन पनि बोल्छ। सरल भाषामा सबैले बुझ्ने गरी कस्ता मिठा कविताको सिर्जना गर्नुभएको छ। आज मैले चर्चा गर्ने व्यक्तित्वलाई तपाईँ चिन्न सक्नुहुन्छ, तपाईँले चिने जानेका व्यक्तित्व हुन सक्नुहुन्छ। खास गरी पश्चिम बङ्गालका, खास गरी पहाडी क्षेत्रमा एउटा सुनाम छ आज मैले चर्चा गर्ने व्यक्तित्वको। लेप्चा समुदायको हुनुहुन्छ। लोपोन्मुख जाति भन्छौँ हामी नेपालमा लेप्चा समुदायलाई। इलामको भूभागमा बस्ने, इलामको पनि पूर्वी भागमा बस्ने लेप्चाहरू यहाँदेखि सिक्किमसँग सम्बन्ध छ। कञ्चनजङ्घा हिमाललाई परमेश्वर मान्ने, कञ्चनजङ्घा हिमालपट्टि फर्किएर आफ्ना जीवनचक्रहरूलाई समर्पण गर्ने एउटा जाति, जसको आफ्नो भाषा छ, जसको आफ्नो लिपि छ, जसको आफ्नो पहिरन छ। आहा, कस्तो गजबको जाति र समुदाय, जुन जातिसँग हामीले हिजो आनाम कान्छी हौ तमको बुद्धि बुद्धि भन्दै हिँडेका थियौँ। आहा, कस्तो रमाइलो त्यो जाति, त्यो भाषी। त्यही जाति भाषीसँगको सत्सङ्गले हामी यहाँसम्म आइपुगेका छौँ। जे जस्ता भयौँ उनको रगत पसिना पनि हाम्रो शरीरमा छ, उनको ज्ञान र साधना पनि हाम्रो शरीरमा छ। म त गौरव गर्छु, किनभने यो समुदायसँग बसेर लामो समयसम्म जीवनयापन गरियो। अहिले पनि सङ्गत छ र सत्सङ्ग छ। उनका भाषाले, उनको प्रेमले, उनको स्नेहले हामी यहाँसम्म आइपुगेका छौँ। म जुन गाउँमा जन्मेँ त्यो समुदायको वरिपरि हुर्केर यहाँसम्म आइपुगेँ। त्यसर्थमा आज लोपोन्मुख समुदाय भन्छ नेपालमा, खास गरिकन इलामदेखि सिधै पूर्व सिक्किमसँग एउटा रेन्जमा, एउटा करिडरमा यो समुदायको बसोबास छ। त्यहाँ अहिले कवि छन्, लेखक छन्, श्रमिक छन्, हुँदा खाने छन्, हुने खाने छन्। देश अन्तर्देशमा राजनीति समाजलाई बुझेर त्यसको व्याख्या गर्दै चर्चा गर्दै हिँड्ने अभियन्ताहरू पनि छन्। अनेक वर्ग, अनेक तह भित्र यो समुदाय पनि छ। त्यसमध्येको एउटा जाज्वल्य व्यक्तित्वको एउटा कृतिलाई म सबभन्दा पहिले सार्वजनिक गर्छु अनि उहाँका सिर्जनाहरू र सिर्जना बारेका मानिसहरूका अभिमतलाई पनि संक्षिप्त रूपमा प्रस्तुत गर्छु। उहाँको नाम हो लाडुप रोङकप। लाडुप रोङकप उहाँको सिर्जनाको नाम हो, कृतिको नाम हो आँखा। लाडुप रोङकपको आँखाले मानिसहरूलाई हेर्न सिकाउँछ, निष्ठा र समर्पणको भाव जगाउँछ, प्रेम, जीवन र सङ्घर्षका आयामहरूलाई बुझ्न, मनन गर्न प्रशिक्षण दिन्छ। हाम्रो जाति, हाम्रो भाषा र हाम्रो समुदायलाई अन्य भाषी र समुदायको बीचमा पनि लिएर जानुपर्छ भन्ने चेत उगारेर हिन्दी भाषामा समेत अनुदित अनुवाद गराएर यो कृति सार्वजनिक भएको छ। सन् 2015 मा प्रकाशित भएको यो कृति अगाडि उहाँले देशभित्र देश खोज्दैछु भन्ने एउटा कृति रचना गर्नुभएको थियो, प्रकाशित गर्नुभएको थियो। देशभित्र देश खोज्दैछु, यही शीर्षकबाट थाहा हुन्छ कि लाडुप रोङकप भित्रको चेतना कति गहिरो छ। देशभित्र देश खोज्नुपर्ने बाध्यात्मक परिस्थितिका बारेमा उहाँका सिर्जनाहरूले देश खोजेका छन्। देश भनेको कुनै ढुङ्गो माटो मात्र होइन, देश भनेको संस्कृति हो, देश भनेको भाषा हो, देश भनेको साहित्य हो, देश भनेको कला र सभ्यता पनि हो। हो, जहाँ आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृति, आफ्नो सभ्यता र कलाको स्थान बलियो हुन्छ, मजबुत हुन्छ, त्यो भनेको देश हो। ढुङ्गा माटोलाई नि देश भन्ने हो भनेदेखि त नेपालको ढुङ्गा माटो जस्तै भारतमा र म्यानमारमा पनि छ नि, यहाँकै जस्तो बडरको रुख त उहाँ पनि छ नि, कुटमिरोको रुख त उहाँ पनि छ नि, यहाँकै जस्तो सालिमो त उहाँ पनि छ, खर उहाँ पनि छ नि, अररीका काँडाहरू उहाँ पनि छन्, यहाँ पनि छ नि, यहाँ पनि पँधेली फल्छ, उहाँ पनि पँधेली फल्छ नि, यहाँ पनि जुनेलो हुन्छ, उहाँ पनि जुनेलो हुन्छ। त्यसलाई देश भनिँदैन। माटो र ढुङ्गाको एउटा भूखण्डलाई, भूमण्डललाई देश भनिँदैन। देशको परिचय संस्कृतिले दिन्छ, सभ्यताले दिन्छ, संस्कारले दिन्छ, उसका जीवनका अभ्यासहरूले दिन्छ, साधनाले दिन्छ, उनको भाषाले दिन्छ, उसको लिपिले दिन्छ। मूलतः संस्कृतिले देशको पहिचान गराउँछ। हो, त्यो देशभित्र देश खोज्ने एउटा अभियान त्यहाँ पनि होला। त्यसको एउटा प्रतिनिधि पात्रको रूपमा देश खोज्दै हिँड्ने मान्छे, देशभित्र देश खोज्दै हिँड्ने मान्छेको दोस्रो कृति आँखा भनेर आयो। अब आँखालाई हामीले गतिवान बनाउन सकेनौँ भने, दूरदृष्टि राख्न सकेनौँ भने, अर्को पुस्तालाई हेर्न अहिले सकेनौँ भने, दूर क्षितिज, टाढाको क्षितिजबाट निहाल्न र च्याउन सकेनौँ भने हामी हराउनेछौँ। हो, त्यही आँखा हो यो। यो आँखाभित्र देश बोल्छ, संस्कृति बोल्छ, जाति बोल्छ, भाषा बोल्छ, रहनसहन बोल्छ, प्रेम बोल्छ, जीवन बोल्छ, सङ्घर्ष बोल्छ, बलिदान बोल्छ। कला, संस्कृति, साहित्यलाई अभ्यास गर्ने चेतना बोल्छ। त्यसको नाम हो आँखा। लाडुप रोङकपको यो आँखा, मैले जम्मै कविता पढ्दा म घरिघरि साह्रै गम्भीर पनि भएँ। मेरा मनका कुराहरू जस्ताको तस्तै उहाँले लेख्नु भएको छ। मैले बोल्न नसकेका, लेख्न नसकेका कुरा उहाँले लेखिदिनु भएको छ। राजनीतिक सीमाले छुट्याएको अर्को भूगोलमा हुनुहुन्छ, अर्कै देशको राष्ट्रियता छ उहाँसँग, अर्कै देशको नागरिकता छ उहाँसँग। भाषा हाम्रो एउटै हुनसक्छ, संस्कृति एउटै हुनसक्छ, सभ्यता एउटै हुनसक्छ, सभ्यताका मूलहरू एउटै हुन सक्छन्, तर उहाँको राष्ट्रियता फरक छ। नेपाली मूलको भारतीय नागरिक भारतमा बसोबास गर्नुहुन्छ, भारतीय राष्ट्रियता उहाँलाई प्यारो छ। भारतभित्र उहाँ भारत खोजिरहनु भएको छ, सभ्यता खोजिरहनु भएको छ, चिनारी खोजिरहनु भएको छ। त्यसैले यो आँखा पढ्नुपर्ने एउटा कृति हो। दर्शकवृन्द, खोजेर पढौँ। सन् 2015मा प्रकाशित भएको कृतिलाई आज म तपाईँ समक्ष लिएर आएको छु। यसको महत्त्व छ र मैले लिएर आएँ। को हुनुहुन्छ लाडुप रोङकप? म संक्षिप्त चिनारी गर्छु। लङ्कु भ्याली सिटोङ 3 निवासी, खरसाङ दार्जिलिङका लाडुप रोङकपको पिताको नाम हो स्वर्गीय बुद्धिमान लेप्चा, माता स्वर्गीय निमाकित लेप्चा। देशभित्र देश खोज्दैछु उहाँको पहिलो कविता सङ्ग्रह उहाँका सन् 2015मा उहाँले लेख्नु भएको छ। प्रकाशोन्मुख कृति भनेर मनको पहिरो यो गजल सङ्ग्रह उहाँले सम्पादन गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ। आमा सामयिक साहित्यिक सङ्कलन, लङ्कु त्रैमासिक साहित्यिक सङ्कलन, हाम्रो सुरुवात सिटोङ साहित्य मञ्चको मुखपत्र, अन्वेषणा लङ्कु भ्याली निम्नोच्च विद्यालयको वार्षिक पत्रिका। अनि यो आँखाको मूल्य छ 151 रुपैयाँ। लाडुप रोङकपले 151 रुपियाँमा यो किताब सहयोग स्वरूप तपाईँ हामीलाई प्रदान गर्नुभएको छ। हामीले यति मूल्य खर्च गऱ्यौँ भने लाखौँ मूल्य प्राप्त गर्छौँ, मलाई यस्तै लाग्छ उहाँका कविताहरू सुन्दा पढ्दा। यो एउटा कविता सङ्ग्रह हो। प्रथम संस्करण नोभेम्बर सन् 2015मा यो प्रकाशित भयो। सर्वाधिकार रचनाकारमा सुरक्षित छ। प्रकाशक सचिव माइल्याङ युवा क्लब लङ्कु। अक्षर संयोजन आवरण सज्जा गर्नुभएको छ ज्ञानकुञ्ज बुक्स खरसाङले। समर्पण गर्नुभएको छ यो कृति आमालाई। मेरो जस्तै आँखा उनको पनि भनेर लाडुप रोङकपको यो रचनाका अक्षर अक्षरमा पस्नु भएको छ। अक्षर अक्षरका रङ र यो कविताको शौर्य र साहस र शक्तिभित्र पस्नुभएको छ। मिलन वान्तवा एकजना समालोचक हुनुहुन्छ, लेखक हुनुहुन्छ, साधक हुनुहुन्छ मिलन वान्तवा। बतासे घुम दार्जिलिङमा बसेर नेपाली भाषा र साहित्यको झन्डालाई फरफराएर लाखौँ लाख नेपालीको मनभित्र हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सभ्यता, हाम्रो चिनारी, हाम्रो पहिचानलाई स्थापित गर्नका निमित्त एउटा अभियानमा हिँड्ने मिलन वान्तवा, जसले आफ्नो विचार यहाँ प्रस्तुत गरिरहँदा लाडुप रोङकपको यो रचनाले न्याय पाएको छ। गाउँलाई मन पराउने, आँसुको भेललाई नजिकबाट चिन्न सक्ने, आँसुको रङलाई केलाउन सक्ने, मान्छेका मनलाई रौँचिरा गरेर हेर्न सक्ने समालोचकका रूपमा मिलन वान्तवाले जे लेख्नु भएको छ, यो भूमिकाकै निमित्त पनि यो कृति हामीले खोजेर किनेर पढ्नुपर्छ, मलाई यस्तो लाग्छ। सुरज धड्कन चोङथोङ चियाबारी दार्जिलिङबाट पनि लाडुप म अनि आँखा भनेर आफ्नो विचार उहाँले प्रस्तुत गर्नुभएको छ। सुरज धड्कन लाडुपका अनन्य मित्र हुनुहुन्छ, सहयात्री हुनुहुन्छ, समकक्षी हुनुहुन्छ। लाडुपकै कारणबाट उहाँले कविता लेख्न सिकेको। यदि लाडुप हुनुहुन्न थियो भने म के लेख्थेँ होला, के गर्थेँ होला भन्ने प्रश्न समेत राखेर लाडुपलाई उहाँले शिरमा राख्नु भएको छ, सजाउनु भएको छ। यस्ता मित्रहरूको शुभेच्छा र सद्भावनाले मात्रै एउटा कवि कवि बन्न सक्दो रहेछ, एउटा लेखक लेखक बन्न सक्दो रहेछ। लाडुप आज जुन रूपमा हुनुहुन्छ, आफ्नो साथी सङ्गीलाई उहाँले गुण लगाएका कारण आज आफू पनि उभिनु भएको छ र आफ्ना कारणले अरू पनि उभिएका छन्। मलाई यस्तै यस्तै लाग्छ। आफ्नो कुरा औपचारिकता मात्र भनेर लाडुपले लेख्नु भएको छ। लामो समयपछि पुस्तक निकाल्ने सुर चढ्यो। यही सुरमा दृढ सङ्कल्प गरेर आँखा शीर्षकमा केही कविता लेखियो। कविता लामो मन पर्दैन। ससाना कविता म पढ्न, लेख्न र सुन्न मन पराउँछु। मैले देशभित्र देश खोज्दैछुमा पनि यसो भनेको छु। छोटा कवितामा धेरै भन्ने र बुझ्ने चाह छ। समयले दिएको चोट, व्यथा र पीरलाई राखेर कविता लेखेको छु। यही दुखाइले कहीँ न कहीँ केही सिकाएर गएको पनि छ। आज कविता आम पाठकको छर्लङ्ग बुझ्ने हुनुपर्छ भन्ने मेरो आन्तरिक इच्छा छ। सायद अब कविता नलेखी बाँच्न नसकिने रहेछ जस्तो भान पनि आफूलाई भइरहेको स्वीकार गर्दछु। उहाँ भन्नुहुन्छ, जे होस् आँखा तयार भएर तपाईँको हातमा छ। स्वच्छ समालोचनाको आशा साँचेको छु। अन्तमा आफ्नो भन्ने कुराको औपचारिकता पुरा गरेको छु। बस लाडुप रोङ कप। उहाँले समालोचक मित्रहरूसँग, पाठकहरूसँग यसको बारेमा चर्चा भइदियोस्, समालोचना गरियोस् भनेर अपेक्षा राख्नु भएको छ। यो उदात्त हृदयले भन्ने कुरा हो, निस्वार्थ भावले भन्ने कुरा हो। मेरो कविताको रङ कस्तो छ, भाव कस्तो छ, विचार कस्तो छ, मर्म कति छ, संवेदना के छ, यसको बारेमा चिरफार गरिदिनुहोस् भनेर आग्रह गर्ने कवि वास्तवमा कवि हो। कविहरूले, लेखकहरूले समालोचनालाई दुत्कारे भने, आफ्नो बारे, आफ्ना मतहरूको बारेमा फरक मत प्रस्तुत गरेको पढे भने, सुने भने दुःख मान्छन्। यो होइन। चिरफार गर्ने डाक्टरसँग रिसाउनु हुँदैन। उसले त उपचार गरेको, निको पारेको हो। यो समालोचनाको बजारमा समालोचकीय एउटा हामीसँग परम्परा छ। एउटा प्रशंसाको पुल बाँधेर हिँड्ने, अर्को त्यसलाई चिरफार गर्ने। प्रशंसै प्रशंसा पनि गर्न सकिन्छ। म यो कृतिको बारेमा काहीँ कतै खोट लगाउँदैन। म प्रशंसाको पुल बाँधेर नेपाल, भारत र संसारभरि परिक्रमा गर्छु। यो पुस्तक हातमा राखेर गर्वका साथ भन्छु, यहाँ कुनै त्रुटि छैन, कुनै कमजोरी छैन। जति पढ्यो पढौँ पढौँ लाग्ने, छिट्टो म पनि कविता लेखेर कृति निकालिहालौँ भन्ने उत्साह पो दिन्छ त यो कृतिले त। आहा, मलाई त्यस्तो पो अनुभूति भयो त। त्यही भएर मैले आज यसलाई राखेको छु। जम्मा जम्मी उहाँले 26वटा कविता प्रस्तुत गर्नुभएको छ र हिन्दी अनुवाद पनि त्यति नै गरिएको छ। म एक दुई कविताको हिन्दी अनुवाद पनि सुनाउँछु र उहाँको कविता पहिलो म आँखा हाम्रो दर्शकको बीचमा श्रवण गराउँछु। कहिले उघार्छ होला बुद्धले आँखा अनि देख्छ भक्तहरूको प्रलाप। बाफ्रे बाफ्रे बाफ्रे। कहिले उघार्छ होला बुद्धले आँखा अनि देख्छ भक्तहरूको प्रलाप। प्रिय, तिम्रो आँखाबाट म दुनियाँ देख्न चाहन्छु। हुन्छ? आँखा फुकालेर पनि देख्न नसकेको मोराहरू द्रौपदीको चिरहरण। कति गहिरो छ, कति गहिरो छ। कति मिठो गुलाब फुलेको, के थाहा आँखालाई काँडाको कुरूपता। क्या ब्युटिफुल प्लेस थाहा छ र अन्धोलाई गाइडको ब्युटिफुलको अर्थ? छे, देखेर पनि नदेखेको जस्तो गर्छ। आँखा 5 सालको नानीको बलात्कार। आहा, आँखा देखेको पनि नदेखेको झैँ गर्छ। 5 सालको नानीको बलात्कार। हाम्रो समाजको ऐना जस्तो लाग्ने यो कविता कस्तो सशक्त छ, कति शक्तिशाली छ। डल्लै खाउला जस्तो हेर्छ, डल्लै खाउला जस्तो हेर्छ तरुणीलाई पापी आँखा। छक्क पर्छु, किन खोल्दैन चेतनाको आँखा देशले? आहा, किन खोल्दैन चेतनाको आँखा देशले? जुन देशमा चेतना शून्य हुन्छ, परिणाम के हुन्छ? देश अधोगतिमा जान्छ, देश मर्छ, सिद्धिन्छ। त्यो देशलाई एक दिन खरानीमा खोज्नुपर्ने हुन्छ उसका अनुहारहरू। त्यसैले सबैभन्दा पहिलो चेतना देशसँग हुनुपर्छ। देश यो भूगोल मात्र होइन, देश भनेको त्यहाँ शासन छ, त्यहाँ समाज छ, त्यहाँ परिपाटीहरू छन्, संस्कार र सभ्यता छ, अनेक जाति, अनेक भाषी, अनेक समुदायका चेतना र चिन्तनहरू छन्। सबैलाई समूल रूपमा एउटा संरचनाले त्यसलाई नेतृत्व प्रदान गर्छ। त्यो संरचनाभित्र सरकार हुन्छ, सरकारले देश चलाउँछ। देशकै आँखा बन्द भयो भने के हुन्छ? कस्तो गजबको प्रश्न छ। छक्क पर्छु, किन खोल्दैन चेतनाको आँखा देशले? अनुवादक सञ्जीव छेत्रीले उल्था गर्नुभएको छ। यही कवितालाई सञ्जीव छेत्रीले अनुवाद गर्नुभएको छ हिन्दी भाषामा। शीर्षक हो आँखें। न जाने कब खुलेंगी बुद्ध की आंखें और दिखेगी भक्तों की प्रलाप। प्रिय, तुम्हारे आंखों से दुनिया देखने की मेरी ख्वाहिश है, पूरा करोगी? आंखें फाड़ फाड़ कर देखने के बाद भी नहीं दिखाई दिया उनने द्रौपदी का चीरहरण, द्रौपदी का चीरहरण। कितनी हसीन, कितनी हसीन गुलाब खिली है, आंखों को पता नहीं कांटों को बदसूरती। कितनी खूबसूरत जगह है, पता क्या होगा अंधे पर्यटक को गाइड के उस लफ्ज के मायने। छी, अनदेखा करते हुए गुजर जाते हैं आंखें 5 बरस की बच्ची की बलात्कार। छी, अनदेखा करते हुए गुजर जाते हैं आंखें 5 बरस की बच्चे की बलात्कार। करता है जैसे खाई जाएगी उस बाला को दृष्टि आंखें। हैरान हूं क्यों नहीं खोलता चेतना की आंखें मेरा देश। हैरान हूं क्यों नहीं खोलता चेतना की आंखें मेरा देश। उहाँको पहिलो कवितालाई सञ्जीव छेत्रीले अनुवाद गरेर, यति मिठो अनुवाद गरेर हाम्रो भाषालाई, हाम्रो विचारलाई अन्य जातिमा पनि सिञ्चित गर्ने एउटा महाअभियानमा कृतिकारको ध्येय छ। लाडुप रोङकपले त्यो ध्येय राखेर हिन्दी भाषामा अनुवाद गर्नुभएको छ यी सृजनाहरूलाई। सञ्जीव छेत्रीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा पुलको काम गर्दै हुनुहुन्छ। एक ठाउँबाट अर्को ठाउँमा जाने पुलको जति महत्त्व छ त्यति नै महत्त्व तपाईँ राख्दै हुनुहुन्छ सञ्जीवजी। तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। आँखा 2। अझ पनि बुद्धले आँखा नखोली छ मेरो देश र देख्ने नसकी छ। भर्खर अपलोड गरेको कुनै आतंकी सङ्गठनले बन्दकी बनाएर राखेको निर्दोष मान्छेको च्वाट्ट टाउको काटेको क्रूर भिडियो र देख्न नसकी छ घुसखोरको रगरगीले विकास हुन नसकेको हाम्रो गाउँको बाटो र पिउने पानीको हाहाकार र देख्न नसकी छ मिड डे मिलको कालो धन्दा, मैला अव्यवस्थित अस्पताल, कुपोषणको शिकार हुँदै गएको भविष्यको कर्णधार शिशु र अकाल मृत्यु र देख्न नसकी छ एमजिन रेगाको नमिलेको हरिसाब अनि कामै नगरी 100 दिन पुरा भएको जब कार्ड र सोझो जनता। छे, बुद्धले कहिले आँखा खोल्छ होला, प्रतीक्षामा छ देश अहिले। छे, बुद्धले कहिले आँखा खोल्छ होला, प्रतीक्षामा छ देश अहिले। देशको बारेमा उहाँले प्रस्तुत गर्नुभएको। अब म तेस्रो सृजना सुनाउँछु, आँखा 3। बुद्धले आँखा खोल्नै पर्छ मेरो देश, बुद्धले आँखा खोल्नै पर्छ अनि देख्नै छ मङ्गल सिंहको आत्मदाहको त्यो मार्मिक दृश्य। बन्दुकको निरङ्कुश तातो गोली सहित निता र विमलाको लास र छिया छिया भएको पहाडको मुटु। गोर्खाल्यान्ड आन्दोलनमा शहादत प्राप्त गर्ने यी व्यक्तित्वहरू हुन् निता र विमला अनि आत्मदाह गर्ने मङ्गल सिंह, जसको चर्चा कवितामा आएको छ। यी व्यक्तित्वहरू अमर गीत हुन्, अमर ध्वनि हुन्। शहादत प्राप्त गर्ने मानिसहरू संसारको जुनसुकै कुनामा ढलुन्, आत्मदाह गरून्, शहादत प्राप्त गरून्, एउटा उद्देश्यका निमित्त हैसियत बनाएर भविष्यको पुस्तालाई जगाउने एउटा ध्वनि बनेर, अमर ध्वनि बनेर त्यो ध्वनि प्रतिध्वनित हुँदै सुदूर भविष्यको पुस्ता समेत अङ्गीकार गर्नेछ आफ्नो हृदयभित्र। ओहो, कस्तो गजबको कुरा छ।
अनि देख्नेछ मङ्गलसिंहको आत्मदाहको त्यो मार्मिक दृश्य, बन्दुकको निरङ्कुश तातो गोली सहित निता र विमलाको लास र छिया छिया भएको पहाडको मुटु। अझ देख्नेछ शरीरभरि कोर्रा लगाउँदै सडकभरि लडीबडी घिस्रिँदै अस्मिताको लडाइँ लडेको, अस्मिताको लडाइँ लडेको हाम्रा जवानहरू। अनि देख्नेछ मनभरि हरियो विश्वास पालेर आमरण अनसनमा बसेका आमाका सपनाहरू, आकाङ्क्षाहरू। खै बुद्धले आँखा बन्द गरे तापनि सरकारले किन आँखा खोल्दैन थाहा छैन। सरकारले किन आँखा खोल्दैन थाहा छैन। आँखा 4। बुद्धले जस्तै आँखा खोलेको छैन देशले। बुद्धले जस्तै आँखा खोलेको छैन देशले। कस्तो हाहाकार छ शान्ति, खुसी र पिउने पानी। कस्तो खपी नसक्नु छ शोषण, अत्याचार र आतंकवादको पीडा, आतंकवादको पीडा। कस्तो अपुग छ भाइचारा, विकास र सुगम बाटो। अह, बुद्धले आँखा खोलेकै छैन, देशले आँखा खोलेकै छैन। बुद्धले आँखा खोलेकै छैन, देशले आँखा खोलेकै छैन। हाम्रो सद्भाव छ, बुद्धले आँखा खोलिदिउन्। नेपालको लुम्बिनीमा जन्मिएका बुद्धले साँच्चै आँखा खोलेका दिन मेरो देश स्वर्ग हुनेछ, मेरो सपना स्वर्ग हुनेछ, म स्वर्गको मात्रै सपना देख्नेछु। मेरो माटो पवित्र हुनेछ, हिंसा अन्त्य भएर जानेछ, तनाव समाप्त भएर जानेछ, देश शान्ति र अमन चयनको झन्डा फहराएर स्वतन्त्रताको गीतमा लाखौँ करोडौँ मानिसहरूलाई लामबद्ध गरेर लहरिरहनेछ। हो, मेरो छिमेकी देश पनि बुद्धको आँखा खोलिएपछि सुन्दर, शान्त, स्निग्ध, पवित्र, स्वतन्त्र, उन्मुक्त, सबै जात, सबै धर्म, सबै बासिन्दाहरूको साझा फुलबारी हुनेछ। हाम्रो शुभकामना छ। यहाँभन्दा बढ्ता मैले भन्नु हुँदैन। लाडुप रोङकप, तपाईँको सृजनाले मुटु भक्कानिन्छ, हृदय उम्लेर आउँछ, रगतका नसाहरू उम्लिन्छन्। तपाईँको कविता पढिरहँदा म मेरो देशको मेचीदेखि महाकालीको सिमाना जो खुम्चिएर रहेको छ नि अहिले सुगौली सन्धि पछाडि, त्यसको रग रगमा, त्यसको रौँ रौँमा, रोम रोममा म मेरो देश खोजिरहेको छु। मेरो देशको सभ्यताको उत्थान, विकास र त्यसको वैभव फुलोस् भनेर परिकल्पना गरिरहेको छु। आशा र विश्वासका फुलहरू हर क्षेत्रमा फुलुन् र त्यसले सुगन्ध प्रवाह गरोस् संसारभरि, त्यो परिकल्पना गरिरहेको छु। मेरै देशको लुम्बिनीमा जन्मिएका बुद्धको सिद्धान्त, मूल्य, चेतना, विश्वास संसारभरि झाँगिएर जाओस्, म यही परिकल्पना गर्दैछु। मेरा देशका हली गोठालाहरू उन्मुक्त भावनामा समृद्ध बनुन्, म त्यो खोजिरहेको छु तपाईँको यो किताब पढेपछि। त्यसैले तपाईँको यो किताब आँखा पढेपछि मान्छे कवि हुनेछ, मान्छेमा जागृति आउनेछ, देशभित्र देश खोज्नेछ, देश बुझ्नेछ, शान्ति र अमन चैनको झन्डा उठाउनेछ, उन्मुक्तिको गीत गाउनेछ, हुँदा खानेहरूका सपना फुल्नेछन्। तपाईँले भनेका कविताका अक्षरहरूले मानिसहरूलाई जगाउनेछ, जागृतिको नाद सुन्नेछ मान्छेले। नेपाली भाषी मात्रै होइन, अब तपाईँ हिन्दी, करोडौँ हिन्दी समाजभित्रमा तपाईँ प्रस्नु भएको छ, प्रवेश गर्नुभएको छ। यो एउटा अभियान पनि हो तपाईँको। त्यो अभियान तपाईँ भनेको तपाईँ एउटा व्यक्ति होइन, तपाईँ एउटा पात्र, हाम्रो प्रतिनिधि हो तपाईँ, नेपाली जातिको प्रतिनिधि हो तपाईँ। म मेरो भूगोलबाट अर्को राष्ट्रको भूगोलमा उभिएको, जन्मिएको एउटा अर्को देशको राष्ट्रियतालाई अङ्गीकार गर्ने नागरिकसँग म संवाद गर्दैछु अहिले। त्यो नागरिकको चेतना संसारलाई उज्यालो बनाउने, सङ्गीन स्थितिबाट मुक्तिको बाटो खोज्ने एउटा अभियन्ताको गीत म गाउँदैछु यो कविता पढिरहँदा। मलाई त्यस्तो लाग्यो। तपाईँका कविताहरू सङ्गीतमय छन्, स्वरलहरीमा छन्, प्रेमिल छन्, जागरणको जागृतिको नाद छ, प्रेम र सहिष्णुताको सङ्गीत छ, जाति, भाषा, संस्कार, संस्कृति फुल्नुपर्छ भन्ने चेतना छ। यस्ता कविताहरू पढिरहन पाऊँ। आजको दिन मलाई निकै सार्थक लाग्यो। आजको दिन मलाई एकदम सुन्दर लागेको छ। अब म तपाईँको एउटा सृजना पढ्छु। यो सृजना मेरो देशको सृजना हो, मेरो गाउँको कथा हो, मेरो परिवेश, मेरो टोलको कथा हो, मेरो घरको कथा हो। रामे, रामे शीर्षकमा रातो गाई माउलाई सुमसुम्याउँदै दिनको सुरुवात गर्छ रामे। रातो गाई माउलाई सुमसुम्याउँदै दिनको सुरुवात गर्छ रामे। मङ्गलक पाहाको उकाली ओह्राली गोरेटो हिँडेर मर्निङ वक गर्छ रामे। कहिल्यै बिरामी भएन, कहिल्यै बिसन्चो भएन, भुटेको मकै कहिल्यै एक थालदेखि कम्ती खाएन, बरु रातो गाई माउले घाँस नखाँदा, बरु रातो गाई माउले घाँस नखाँदा रामेको जिन्दगी दुखी रह्यो। रामेलाई पीडा महसुस भइरह्यो। जति नै अबेर किन नहोस्, जति नै थकान किन नहोस्, साँझमा रातो गाई माउलाई हरियो घाँस नदिएसम्म रातमा निदाउन सक्दैन थियो रामे। जति नै अबेर किन नहोस्, जति नै थकान किन नहोस्, साँझमा रातो गाई माउलाई हरियो घाँस नदिएसम्म रातमा निदाउन सक्दैन थियो रामे, सक्दैन थियो रामे। करोडौँ रामेहरूको कथा एउटा रामेको नाममा तपाईँले प्रस्तुत गरिरहँदा यो मेरो देशको कथा हो, मेरो घरको कथा हो, मेरो कथा हो, मेरो गाउँ र मेरो बस्तीको कथा हो। अँध्यारोमा छमछम छुमछुम गर्दै भविष्य खोजिरहने, उज्यालो खोजिरहने हजारौँ लाखौँ रामेहरूको मनको व्यथा हो। धेरै कविता पढेर, धेरै गीत लेखेर, मैले धेरै किताब छापेँ भनेर घमण्ड र गौरव गरेर हुँदैन। एउटा कविताले संसारलाई आह्लाद धर्न सक्छ, खुसी दिन सक्छ। यो कविताभित्रको जीवन भोग्ने मानिसहरूले यसलाई मनन गर्नेछन्, देख्ने मानिसहरूले हृदयङ्गम गर्नेछन्, पढ्ने मानिसहरूले प्रशिक्षित भएको अनुभव गर्नेछन्। रामे शीर्षकको यो कविता एउटा जिउँदो जाग्दो कविता मध्येको एउटा कविता हो। यसरी लाडुजी, तपाईँले आफ्नो गाउँको माटोलाई, आफ्नो गाउँको पानीलाई, ढुङ्गा बनबुट्यान, धारा पँधेरा, खोला खोल्सी र कुला कुलीलाई कवितामा यसरी अभिव्यक्त गरिरहँदा तपाईँको जस्तै जिन्दगी भोग्ने लाखौँ लाख अल्पमतमा परेका मानिसहरूको चेतना उघारिदिन्छ यो पुस्तकले, उघारिदिन्छ यो कविता कृतिले। एउटा फसल शीर्षकको कविता हिन्दी भाषामा छ। उहाँले लेख्नुभएको फसल कविता सञ्जीव छेत्री अनुवाद गर्नुभएको छ। इस गांव के किसान मित्रों को पुश्तैनी फसल अब बंद करने को बोल रहा हूं। इस गांव के किसान मित्रों को पुश्तैनी फसल अब बंद करने को बोल रहा हूं। मक्का, सोयाबीन और कोदो की जगह खेतों में, गांव में और पूरे देश भर में शिक्षा की फसल बोने को बोल रहा हूं। मक्का, सोयाबीन और कोदो को जगह खेतों में, गांव में और पूरे देश भर में शिक्षा की फसल बोने को बोल रहा हूं। अब कोदो मकै रोप्ने होइन, अब गाउँ गाउँमा सोयाबिन रोप्ने हो, कोदो रोप्ने हो, मकै रोप्ने हो र होइन, अब शिक्षा रोप्ने हो, शिक्षा सभ्यता रोप्ने हो, मान्छेलाई जगाउने हो, मान्छेलाई आँखा दिने हो। त्यो आँखाले दूरदृष्टि राख्न सकोस्, भविष्यको पुस्तालाई हेर्न सकोस्, वर्तमानलाई निहुरेर हेर्न सकोस्, विसङ्गति विकृतिका विरुद्धमा शङ्खनाद गर्ने चेतना अनुभव गर्न सकोस्, ग्रहण गर्न सकोस्। सारमा उहाँले शिक्षा नै सबैभन्दा ठुलो मन्त्र हो, शिक्षा बेगर केही हुँदैन, कोदो र मकै केही होइन शिक्षाका अगाडि। शिक्षैभित्र छ कोदो, त्यहीभित्र छ मकै, त्यहीभित्र छ सोयाबिन, त्यहीभित्र छ हाम्रा बाली र फसलहरू। आहा, कस्तो राम्रो लेख्नु भएको छ। अब हाम्रा विचारहरू, हाम्रा सृजनाहरू, हाम्रा भाषा अब पुगे दूरदेशमा, हिन्दी भाषी जगतमा पनि पुगे, अब पुग्नुपर्छ। सञ्जीव छेत्रीजीले गुण लगाउनु भयो यसरी हिन्दी भाषा समेतमा अनुवाद गरेर। यो कृतिमा आफ्नो समीक्षा लेखिदिएर वास्तवमै गुण लगाउनु भएको छ एकजना समालोचक मिलन बान्तवाले। हामी मिलन बान्तवालाई धेरै धेरै धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ। लाडुप म अनि आँखा भनेर सुरज धड्कनले चुङथुङ चियाबारी दार्जिलिङबाट एउटा शुभेच्छा राख्नुभएको छ। उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अनि आफ्नो कुरा औपचारिकता मात्रबाट संक्षिप्तमा आफ्नो विचार प्रवाह गर्नुभएको छ कृतिकारले लाडुप रोङकपले। उहाँलाई मन ओछ्याएर हार्दिक हार्दिक सम्मान अर्पण गर्छौँ। उहाँका कविताहरू पढिरहँ जस्तो, सुनिरहँ जस्तो तपाईँलाई पनि लागेको छ। हिन्दी भाषामा लेखिएका कविताहरू अझ सुनौँ सुनौँ लाग्नेछन्। यिनै कवितालाई अनुवाद गर्नुभएको छ। लाडुपजी, तपाईँ यस्तो पखेरामा हुनुहुन्छ जुन पखेराभित्र म पनि डुलेको छु। त्यो गाउँमा गएर मुरलीको धुन सुनेको छु। त्यहाँका मादले दाजुभाइहरूले प्रस्तुत गरेको भाकालाई रेकर्ड गरेर, छायाङ्कन गरेर हामीले प्रस्तुत गरेका छौँ, रेडियोमा ल्याएका छौँ, गाउँ गाउँमा सुनाएका छौँ। मादले भाका हामीले प्रस्तुत गरेका छौँ। त्यहाँका प्रबुद्ध पत्रकारहरू, लेखकहरू, कविहरू, हुँदा खानेहरू, हुने खानेहरू सबैसँग सत्सङ्ग गरेर, छलफल गरेर आएको तपाईँको गाउँमा यो मान्छे पनि पुगेको छ। मैले तपाईँको पीडा नजिकबाट देखेको छु। त्यसैले तपाईँ देशभित्र देश खोज्दै हुनुहुन्छ, मुटुभित्र मुटु खोज्दै हुनुहुन्छ, मुटुभित्र धड्कन हुन्छ, धड्कनभित्र धड्कन खोज्दै हुनुहुन्छ, चेतनाभित्र चेत खोज्दै हुनुहुन्छ, देशभित्र देश खोज्दै हुनुहुन्छ, आँखाले सर्वत्र खोज्दै हुनुहुन्छ, देख्ने अभ्यास गर्दै दूर दृष्टि राखेर सुदूर भविष्यको पुस्तालाई शिक्षित, दीक्षित, पराक्रमी, स्वावलम्बी, चेतनशील, जागृति भएको मान्छेका रूपमा उभ्याउनका लागि तपाईँका यी हिम्मत, तपाईँको हौसला, तपाईँको चेतना सधैँ फरफराइरहने अमर झन्डा बनोस्। हामी सलाम गर्छौँ, अभिवादन गर्छौँ, अभिनन्दन गर्छौँ तपाईँलाई। लाडुप रोङकप, तपाईँसँग भेट हुँदा तपाईँका कृतिका बारेमा, तपाईँको जीवनचक्रको बारेमा अझ छलफल गरौँ भन्ने रहर थियो। आगामी दिनमा तपाईँका थप सृजनाहरूलाई पढ्ने, वाचन गर्ने र लाखौँ लाख दर्शक र श्रोताका बीचमा, पाठकहरूको बीचमा पुर्याउने बाचा समेत गर्दै यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट, टिमाई सञ्चारबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।